7-8मा पढ्ने बच्चाले चाहिँ त्यो भेप चाहिँ त्यो के अरे टोइलेटमा गएर चाहिँ त्यो भेप खाएको चाहिँ त्यहाँ देखेर, म्यानेजमेन्टले देखेर चाहिँ रेस्ट्रिक्टेड गरिदिएको भन्ने खालको चाहिँ आएको सुनेको थिएँ क्या मैले। यस्तो धेरै घटनाहरू छ नेपालमा। अब यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ त, एउटा चाहिँ कानुन अध्येताको नाताले चाहिँ त्यस्ता बच्चाहरूलाई रेस्ट्रिक्टेड गर्नु भनेको चाहिँ समस्याको समाधान हो त?
अहिलेको मूल त समस्या भनेको यो जुन अहिलेको नकारात्मक सञ्जाल शैली छ नि, सामाजिक सञ्जाल शैली, मेन रिजन भनेकै यहीँ देखिरहेछ कि। जस्तै अब नेपालमा बच्चाहरूदेखि लिएर ठुलाबडाहरूले सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि कुनै कानुन नै छैन कि, निश्चित कानुन, जस्तै यो उमेरकोले यसरी चलाउनु पर्ने भन्ने छैन, सीमित भए पनि त्यो छैन। जस्तै अस्ति मात्र भारतको संसदमा 18 वर्ष मुनिका बालबालिकाले सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि परिवारको स्वीकृति लिनुपर्ने भन्ने व्यवस्था थियो। जस्तै नेपालमा पनि यदि त्यस्तो खालको एउटा स्वीकृति हुन्छ नि, त्यो खालको भयो भने यो नियन्त्रण हुन सक्छ। अनि अर्को मेन समस्या भनेको शिक्षाको समस्या।